डाक्टर विश्वनाथ पौडेल चितवन क्षेत्र नम्बर 1 को सांसदको लागि यतिखेर उम्मेदवार भएर आएका छन्। उनको नाममा मैले एउटा कविता लेखेको छु। पहिला म त्यो कविता वाचन गर्छु। उनको र मेरो एउटा भावनात्मक सम्बन्ध के पनि छ भने म 32 सालको एसएलसी प्रोडक्ट नेपाल माध्यमिक विद्यालयको, अब म पनि फर्स्ट बोय र उनी 47 सालको उनी पनि फर्स्ट बोय। अब यसरी हिन्दू परम्परालाई अवतारको रूपमा लिने हो भने र मलाई एक थालनी भन्यो भने 32लाई एक मान्दाखेरि उनी चाहिँ मेरो 16औँ अवतार पर्छन् है। त्यसैलाई पकडेर मैले उनीमाथि एउटा कविता बनाएको छु शार्दुल विग्रित छन्दमा। सोह्रौँ हो अवतार सार गतिलो आदित्य हो लोकमा, सोह्रौँ हो अवतार सार गतिलो आदित्य हो लोकमा, अर्को हो धनराज माथ शिरले मर्मज्ञ हो थोकमा, मेधावी नर हो विकास पथमा लम्किन्छ दावा भयो, पक्का हो वरदान हुन्छ घरमा चम्किन्छ आशा छयो, हाम्रो क्षेत्र बनाउने रहर हो हौ भाग्यमानी भनी, सच्चा हो अगुवा विशाल मनको आत्मीयतामा धनी, आफ्नै फुल फुलेर आज वनमा मगमग भयो गाममा, आहा हुन्छ सुवास खास घरमा फैलिन्छ आकाशमा, मौका हो अहिले थिएन पहिले हिरा हुने वीर हो, धीरो दात सखा चलाख पनि हो गम्भीर हो धीर हो, ताजा एक गुलाफ फुल भनियो राम्रो हुने बाटिका, माली बन्छ उही कमाल बुझियो आयो सखा बालिका, सारा विश्व बुझेर कर्म पथमा लाग्नेछ हिरो बनी, हाम्रा नाथ अनाथ हुन्न कविजी हामी हुने हो धनी, होला काम विकास आशा गरियो गर्ने उही गर्छ रे, पक्का आम भलो हुनेछ गुरुजी रित्तो सबै भर्छ रे, आशीर्वाद दिने गिरी बड सखा तिम्रै जमाना भयो, हे मेरा अवतार ताजा पनि हौ सन्ताप सारा गयो, पक्का हो विजयी हुनेछ बबुआ विश्वास मेरो कडा, ग्यारेन्टी भनियो सुकर्म गनियो सौगात जोडी घडा। यो मेरो कविता भयो। अब यसपछि अब राजनीतिमा सोझै नहोमिए पनि इन्भल्भ नभए पनि मैले राजनीति गरेको छैन भन्न मिल्दैन, किनकि म 25 वर्षदेखि चितवन पोस्टमा तेस्रो नेत्रमा आइरहेको छु र यो सामाजिक सञ्जालमा पनि बोलिरहेको छु, लेखिरहेको छु। तर मेरो भनौँ कुन पार्टीतिर आबद्ध हो त्यो चाहिँ अलिकता भनौँ इष्टमित्रहरूलाई अलिकता नखुलेको र त्यस्तै त्यस्तै जस्तो भएको हुनाले र यो आजको यो स्पिचले चाहिँ साथीहरूलाई चाहिँ के लाग्न सक्छ भने विश्वनाथ पौडेललाई धनराज गिरीले समर्थन गरेको हुनाले धनराज गिरि पनि प्योर कङ्ग्रेस भन्ने पनि लाग्न सक्छ होइन। तर म यहाँ के चाहिँ आफ्नो तर्फबाट भन्न चाहन्छु भने विश्वनाथ पौडेल भनेको अहिले क्षेत्र नम्बर 1 को मात्र प्रतिनिधि होइन ऊ। विश्वनाथ पौडेलले चुनाव जित्ने होइन, चुनावले विश्वनाथ पौडेललाई जिताउनुपर्छ, मेरो चाहिँ प्लिडिङ है। अनि क्षेत्र नम्बर 1 विश्वनाथको लागि आवश्यक होइन। विश्वनाथको लागि त उसको नामै विश्वनाथ छ, विश्व नै छ, ऊ जहाँको पनि युनिभर्सिटीमा गएर पढाउन सक्छ। Right man in right place, meritocracy। हामी बाउछोरा आर्जु गिरी र मेरो बिचमा पनि धेरै बहस भएको हो। मेरिटोक्रेसीलाई, इमानलाई, सादगीलाई हामीले महत्त्व दिने भएको हुनाले मैले अहिले के देखेको छु भने म फेरि मेरो आफ्नो भाषा के छ भने मैले कसैलाई पनि अयोग्य देखेको छैन। अरू दलहरूबाट उठ्नुभएका इष्टमित्रहरू पनि योग्य हुनुहुन्छ, तर योग्यहरूमध्ये प्रथमहरूमध्ये सर्वप्रथम बोर्ड फर्स्ट भने जस्तै अब बोर्ड फर्स्ट नै हो विश्वनाथ पौडेल होइन। अब म्याथमेटिक्समा 100मा 100 ल्याएको हो, त्यसकारण ऊ केही काम गर्ने युवा भएको र काम गरेर योजना आयोगमा बसेर काम पनि गरेर देखाएको र साँच्ची नै अर्थविद, किनकि ऊ सक्कली अर्थविद हो। उसका लेखहरू मैले पढेको छु। उसलाई चाहिँ भनौँ एक किसिमले चाहिँ लिभिङ इन्साइक्लोपिडिया पनि भन्न सकिन्छ अर्थ जगतको बारेमा, साहित्यको पनि ज्ञान रहेछ उसको। चाहिँ मैले पोखरा फेस्टिभलमा दिएको प्रवचनको आलेख पढेँ, त्यसमाथि मैले लेखेँ पनि। र क्षेत्र नम्बर 1 का मलाई विश्वास गर्नुहुने र मैले भनेर हुने इष्टमित्रहरूलाई चाहिँ म के अपिल गर्छु भने यसपालिको हाम्रो चितवन क्षेत्र नम्बर 1 को क्यान्डिडेट, विजयी हुनुपर्ने क्यान्डिडेट, हामी सबैले पत्याउनु पर्ने क्यान्डिडेट विश्वनाथ पौडेल नै हो, डाक्टर विश्वनाथ पौडेल हो। र ऊ चितवन जिल्लाको लागि मात्रै, क्षेत्र नम्बर 1 को लागि मात्रै होइन, ऊ देशको मान्छे हो। मलाई त के लाग्छ भने ऊ नेपाली काङ्ग्रेसको मात्र मान्छे होइन। यहाँ अब यो दलीय पद्धति भएको हुनाले खेलको नियमअनुसार खेलाडीहरूले एउटा न एउटा टिमबाट त खेल खेल्नै पर्छ। हुन त स्वतन्त्रहरू पनि आएका छन्, अब स्वतन्त्रहरूको आफ्नै कथा व्यथा छ, म त्यतातिर जान्न। र विश्वनाथ पौडेललाई म के पनि सन्देश दिन्छु भने मेरो आफ्नो यो भनाइ मार्फत एकदम शालीन पाराले सभ्य भएर कसैलाई केही पनि नभनिकन भन्नु, जुन एउटा गाली गलोज आरोप प्रत्यारोपको चाहिँ राजनीति विगत 30-32 वर्षमा हामीले झेल्यौँ, संस्कार गतिलो हामीले हुर्काएनौँ होइन। त्यसमा अब को को दोषी छन्, अलिअलि दोषी हाम्रो पनि होला। मेरो चाहिँ आफ्नो तर्फबाट मलाई जहाँसम्म लाग्छ शालीन, सभ्य, शिष्ट, मिष्ट, विशिष्ट राजनीति विश्वनाथ पौडेलबाट हुनेछ। र यो काङ्ग्रेस हो, यो कम्युनिस्ट हो, यो यता हो, यो उता हो भनेर चाहिँ ऊबाट त्यस्तो चाहिँ विभेद हुने छैन। सबैमा समभाव राखेर आफू प्रतिनिधि सभामा गइसकेपछि आफ्नो दायित्व अनुसार यो क्षेत्रको विकासको लागि र समग्रमा मलाई जहाँसम्म लाग्छ, मैले चाहिँ मेरो सपना के छ भने हामी बाउछोराले देखेको सपना भावी अर्थमन्त्री, यदि यही गठबन्धन सफल भएछ र भनौँ के अरे नेपाली काङ्ग्रेसकै सरकार बनेछ, गठबन्धनकै सरकार बनेछ भने मेरो चाहिँ सपना छ, अक्सर मेरो सपना साकार हुने गरेको छ, मलाई पूर्वाभास हुन्छ र विश्वनाथ पौडेललाई मैले भावी अर्थमन्त्रीको रूपमा देखेको छु। र आउने दिनहरूमा नयाँ पुस्तालाई जसरी विश्वप्रकाश शर्माले पनि भरतपुरमा आएर एकपटक भनेका थिए, मलाई त्यो कुरो असाध्यै मन परेको थियो। त्यो के भने नयाँ पुस्तालाई राज्य व्यवस्थाप्रति सकारात्मक हुन सिकाउने, सकारात्मक बनाउने, उनीहरूको ब्रेन वास गर्ने र नेपालमा नै बाँच्ने आधार हुन्छ, नेपालमा नै भविष्य सुरक्षित हुन्छ, यही नै केही गर्न सकिन्छ। किनकि अब म अर्थशास्त्र आफू पनि अर्थशास्त्रको विद्यार्थी भएको हुनाले मलाई पनि के थाहा छ भने अब 42 वर्ष पढाउँदाखेरि मैले सिकेको कुरा सबभन्दा ठुलो कुरो ह्युमन रिसोर्स हो, मानव संसाधन हो। उत्पादनका अरू अरू साधनहरू चाहिँ इनएक्टिभ हुन्छन्, त्यसलाई एक्टिभ गर्ने सक्रिय साधन भनेको मानव संसाधन हो र मानव संसाधन बिना कुनै पनि मुलुकको उत्थान, कुनै पनि मुलुकले विकास प्रगति अब आफ्नो गन्तव्य छुन सक्दैन। नयाँ पुस्तालाई नयाँ सन्देश दिनको लागि, आशा जगाउनको लागि देशभरि नै डाक्टर विश्वनाथ पौडेल जस्ता होनहार चाहे जुनसुकै दलबाट उठुन् है, मलाई त्यो दलसलसँग चाहिँ के अरे त्यति म सरोकार राख्दिनँ। अब अहिले चाहिँ के अरे नेपाली काङ्ग्रेसकै भए पनि जुनसुकै दलबाट आए पनि राम्रा मान्छेहरू, योग्य मान्छेहरू चाहिँ चुनावमा आउन् र जे जति भनौँ अब यो सरकार सत्ता भन्ने बित्तिकै के हुन्छ भने आलोचनाको चाहिँ के अरे प्रहारमा परि नै हाल्छ। अहिलेसम्म मैले आज एउटा अहिले भर्खर एउटा फेसबुकमा पोस्ट पनि गरेको छु, सत्ता, मन्त्री, नेता, प्राडा, ठुल्ठुला पुरस्कार र अनि धनी यस्ताहरूको बारेमा चाहिँ आम मेन्टालिटी के छ त नकारात्मक छ। तर त्यस्तो धरातलीय यथार्थ त्यस्तो हुँदैन। हरेक पार्टीसँग राम्रा मान्छेहरू पनि छन्, योग्य मान्छेहरू पनि छन्। ती योग्यहरूमध्ये पनि सर्वयोग्य भनौँ सर्वोत्तम पात्रको रूपमा मैले परख गरेको मान्छे भएर है, मैले त्यो किनकि एउटै विद्यालयमा पढेको र अनि हाम्रै अर्ग्यानिक, हाम्रै बाटिकाको फुल, यो यहाँको माटो हावापानी सबैलाई राम्रोसँग बुझेको पात्र भएको हुनाले मलाई चाहिँ मजासँग म ढुक्क भएर कुनै पनि काम म मेरो आत्माले नमानिकन म गर्दिनँ। मलाई भित्रैबाट त्यो काम गर्न मन लागेपछि मात्रै म त्यो काममा हात हाल्छु, बोल्छु, लेख्छु र मैले समर्थन गरेपछि फेरि मेरो चाहिँ पार्सियल हुँदैन, फुल्ली नै हो। यसपालिको मेरो क्यान्डिडेट र मैले सिफारिस गर्ने क्यान्डिडेट र मैले घरमा आइकन मैले चाहिँ के अरे आशीर्वाद दिइसकेको क्यान्डिडेट चाहिँ के त भने विश्वनाथ पौडेलै हो। र विश्वनाथ पौडेलको विजय नै क्षेत्र नम्बर 1 को उज्जवल भविष्यको चाहिँ आधार हुनेछ भन्ने म दृढ विश्वासमा छु। जसरी पूर्णबहादुर बस्नेत सर हेडमास्टर भएर नेपाल हाई स्कुलमा एउटा बहार ल्याउनु भएको थियो, जसरी रामशरण पाठक सर क्याम्पस प्रमुख हुँदाखेरि श्री कमर्स क्याम्पस भनौँ त्यतिखेरको अर्कै गुडविल थियो। अब बिचा अरू कुराहरू भए त्यतातिर नजाउँ र आउने दिनहरूमा यो क्षेत्रको हुन त हाम्रो यो चितवन यदि पहाडी इलाकालाई छोड्ने हो भने हाम्रो चाहिँ यो क्षेत्रमा प्रगति उन्नति भएको छैन भन्न मिल्दैन, किनकि पहिलाको तुलनामा धेरै राम्रो पनि भएको छ। म देश खत्तम भयो, देश खत्तम भयो भन्ने खालको मान्छे पनि होइन, यहाँ राम्रो पनि भएको छ। समस्या हामीमा के छ भने हामीले राम्रोलाई मजासँग प्रचार गर्न सकेनौँ, नराम्रोको मात्रै प्रचार गऱ्यौँ। समस्या यो पनि हो। र हामीले हाम्रो समाजको अहिले मैले देखेको चाहिँ समस्या के हो भने अयोग्यले आफूलाई अयोग्य मान्न सक्दैन, आफ्नो अयोग्यता स्वीकार गर्दैन। र विश्वनाथ पौडेल योग्य पात्र आएका छन् र यो हाम्रो सौभाग्य हो, क्षेत्र नम्बर 1 को सौभाग्य हो। हामीले विश्वनाथ पौडेल जस्तो विद्वान र संसारै बुझेको भन्छु मैले त, संसार बुझेको, अर्थ जगतको चाहिँ राम्रो ज्ञान भएको एउटा होनहार युवक, एउटा मेधावी, एउटा प्रतिभाशाली। किनकि मेरो एउटा वाक्य छ, प्रतिभाले अवसर पायो भने चमत्कार हुन्छ, चमत्कार हुन्छ। बेला मौकामा चमत्कारहरू भएको छ। जस्तै एउटा चमत्कार हामीले 2051 सालमा नेपाल माध्यमिक विद्यालयमै गरेर देखाएका थियौँ। चमत्कार हुन्छ र म चमत्कारको प्रतीक्षामा छु। र म एउटा अग्रज भएको नाताले विश्वनाथ पौडेल मेरो लागि अब भाइभन्दा पनि भतिजो, किनकि 47 सालमा विश्वनाथले एसएलसी दिएको छ, 48 सालमा मेरो आफ्नै भतिजो राजनले एसएलसी दिएको छ। भनेपछि अब भान्जा भाइ भतिजाहरूको समकालीन भएको हुनाले मैले दिएको आशीर्वाद पक्कै पनि खेर जाने छैन। विजयी भव विश्वनाथ। र अनि के त भने विश्वनाथलाई फेरि अर्को पनि म एउटा मेरो आफ्नो तर्फबाट परमादेश पनि दिन्छु, विवेक प्रयोग गर्नु, विवेक प्रयोग गर्नु, विवेक प्रयोग गर्नु र काम गरेर देखाउनु, थोरै बोल्नु, धेरै काम गर्नु। ल, यति भन्दै म आफ्नो आशीर्वाद प्रवचन यहीँ नै राख्छु। ल, आदरणीय मतदाता इष्टमित्रहरू, म धनराज गिरि राजनीतिमा यसरी पहिलो पटक आएको छु। पहिलो पटक हुन त मैले राजनीति गरेको छु, पत्रपत्रिकामा लेखेको छु, तर यसरी चाहिँ आएको यो पहिलो पटक हो। किनकि यतिखेर नबोले, मौकामा नबोले के हुन्छ त भन्दा मौकामा नबोल्दाखेरि भीष्म पितामह सरसैयामा सुत्नु पर्यो, द्रोणाचार्य निर्दोषहरूले पनि दुःख पाउँछ। र चाणक्य नीति अनुसार यदि हामीले राजनीतिमा भाग लिँदैनौँ, बोल्न पर्ने बेलामा बोल्दैनौँ भने हामी नालायकहरूद्वारा शासित हुनुपर्छ। तिनै कुराहरूबाट प्रेरित भएर म पनि बोल्न आएको हुँ र मलाई यति बोल्ने मौका दिएकोमा बोल्न मौका दिने मेरो शिष्य विपिनलाई पनि म धन्यवाद भन्छु। ल, अब अरू के भनौँ र होइन। ल, विश्व विजयी भव, मेरो आशीर्वाद छ।